अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्डकप 2082 को उपाधि सलहेस फुटबल क्लब सिराहाको पोल्टामा। मोरङको पथरी शनिश्चरे 1 को प्रस्तावित पथरी शनिश्चरे रङ्गशालामा सञ्चालित अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्डकप 2082 को उपाधि सलहेस फुटबल क्लब सिराहाले उचालेको छ। आज शनिबार स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ आयोजना भएको उक्त प्रतियोगिताको फाइनलमा आयोजक पथरी 11 फुटबल क्लबलाई 1 का विरुद्ध 2 गोलले पराजित गर्दै सलहेस फुटबल क्लबले उपाधि चुमेको हो। सलहेस फुटबल क्लबले नगद 5 लाख रुपैयाँ सहित ट्रफी प्राप्त गरेको छ भने उपविजेता आयोजक पथरी 11 फुटबल क्लब 2,50,000 रुपैयाँ नगद सहित ट्रफीमा चित्त बुझाएको छ। उक्त खेलको 18औं मिनेटमा आयोजक पथरी 11 का खेलाडी धिरेन छेत्रीले पेनाल्टी सुटआउट हान्ने अवसरलाई सदुपयोग गर्दै आफ्नो टिमको खाता खोल्न सफल भएका थिए। उता मध्यान्तरपछि सिराहाको सलहेस फुटबल क्लबले 57 मिनेटमा पेनाल्टी हान्ने अवसरलाई सलहेस फुटबल क्लबका खेलाडी जय गुरुङले सदुपयोग गर्दै खेल बराबरीमा रोकेका थिए। त्यस्तै सलहेसकै खेलाडी समीर तामाङले 68औं मिनेटमा अर्को गोल गर्दै आफ्नो टिमलाई 2-1 को अग्रता दिलाएसँगै सलहेस फुटबल क्लबले अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्डकप 2082 को उपाधि आफ्नो पोल्टामा पार्न सफल भएको थियो। आजको खेलमा सलहेस फुटबल क्लबका खेलाडी Jai Gurung man of the match घोषित भए। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी युकेश तामाङ, उदयमान खेलाडी समीर छेत्री, सर्वाधिक गोलकर्ता विल्सन रिचर्ड, विदेशी खेलाडी उन्नुनी आदि घोषित भए। उनीहरूलाई विधागत रूपमा नगद 10,000 सहित ट्रफी प्रदान गरिएको थियो। 3000 भन्दा बढी दर्शकहरूले खचाखच भरिएको पारापीठमा आयोजित उक्त प्रतियोगिताको प्रतिस्पर्धात्मक फाइनलमा मोरङ क्षेत्र नम्बर 3 का निवर्तमान सांसद डाक्टर सुनिल शर्माले बेलुन उडाएर उद्घाटन गर्नुभएको थियो। उद्घाटन गर्नुहुने डाक्टर सुनिल शर्माले नेपाली क्रिकेट, फुटबल, भलिबल लगायतका विभिन्न विधाहरूमा पछिल्लो समय निरन्तर नेपालले उन्नति गरिरहेको चर्चा गर्नुहुँदै उहाँले पथरी शनिश्चरे नगरको स्थानीय खेल विकास गर्न आफ्नो तर्फबाट सक्दो सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्बोधनकै क्रममा डाक्टर शर्माले उक्त रङ्गशालाको स्तरोन्नति र खेलाडीको खेल विकासका लागि आफ्नो तर्फबाट सदैव सहयोग भइरहने पनि वचन दिनुभएको थियो। सोही क्रममा पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहनप्रसाद तुम्बापुले स्थानीय खेलकुदको विकास, खेलाडीको खेल क्षमता वृद्धि र नगरको शान उच्च राख्दै खेलाडीहरूले अनुशासनलाई ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। उक्त अवसरमा राष्ट्रिय खेलाडी दिपा न्यौपानेलाई 15,000 रुपैयाँ सहित सम्मानित गरिएको थियो भने सोही खेलको मध्यान्तरमा भोइस अफ किड्स का फाइनलिस्ट निश्चल लिम्बुले रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो बोलको राष्ट्रिय गीत गाएर दर्शकलाई भरपूर मनोरञ्जन तथा देशभक्ति भावना उत्प्रेरित गरेका थिए। उक्त कार्यक्रमको अध्यक्षता पथरी 11 फुटबल क्लबका अध्यक्ष सुमन विकले गर्नुभएको थियो। पथरी शनिश्चरेबाट पूर्वेली खबरका लागि छविराज ढकालको यो रिपोर्ट।
फाइनल खेल प्रारम्भ भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ।
अहिले वर्ल्ड कप हरेक 4 वर्षमा हुने विश्वकप जब सुरु हुन्छ त्यति बेला हारोस् या जितोस् तर ब्राजिलियनहरूलाई वर्ल्ड कप जित्ने दावेदार मध्येको एउटा कन्ट्रीको रूपमा पहिले छुट्याएर राखिन्छ। त्यस्तै अर्जेन्टिनाको आफ्नो इतिहास छ, फ्रान्सको, जर्मनीको। विश्व बजारमा यो फुटबलले अथवा गेमहरूले, क्रिकेटले त्यो देशलाई संसारभर चिनाउने एउटा अवसर पनि हो। र भर्खरै मात्रै पनि हामीले हाम्रो देशले क्रिकेटमा हामीले सोचेभन्दा धेरै राम्रो गर्न सफल भएको छ। र म एक डेढ महिना अगाडि क्रिकेट यही सिलसिलामा दुबईमा पनि गएको थिएँ र मेरो अहोभाग्य भन्नुहोस् या तपाईँहरू सबैको अहोभाग्य भन्नुहोस्, हाम्रा नेपाली खेलाडीहरूले जब गेम जित्नुभयो त्यति बेला त्यो मुख्य ट्रफी दिने सो अवसर चाहिँ त्यहाँको आयोजकले मलाई प्रदान गर्नुभएको थियो र मैले नै मेरो हातबाट त्यो प्रदान गर्ने अवसर पाएको थिएँ। यसरी नै हामीले अब यो हाम्रो क्षेत्रमा पथरीमा हाम्रा भाइहरूले, हाम्रा बहिनीहरूले अनि यो समाजका अन्य साथीहरूले यति ठुलो गेम, फुटबल गेम, यत्रो टुर्नामेन्ट आयोजना गर्नुभएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।
हरेक ठुला सफलताहरू सानो सफलता सानो प्रयासबाटै हुँदै जाने हो। जसरी एउटा मान्छेले सुन्दर सपना बोक्छ डाक्टर बन्नलाई, इन्जिनियर बन्नलाई अथवा सिए बन्नलाई, तर उसले एक दुई क्लास पढेन भने ऊ त्यहाँ पुग्न सक्दैन। शिशु क्लास हुँदै एक दुई क्लास पढ्दै मात्रै पुगिने हो, एमबीए पिएचडी हुन्छ। त्यसरी नै गाउँ गाउँबाट खेलहरूलाई एकदमै ठुलो प्रायोरिटीमा विकास गर्दै गइएन भने हाम्रो देशले कहिले पनि वर्ल्ड कप जित्न सक्दैन। यसरी आज पथरीमा तपाईँहरूले जुन पहल कदमी सुरु गर्नुभएको छ, यो सुरु गर्ने र गर्ने र गराउने हाम्रा भाइहरू, र अझ मैले त सुने 90 वर्षसम्म हराउन नसकेको एउटा ठुलो टिमलाई, नेसनल लेभलको टिमलाई हाम्रा पत्रिका साथीहरूले हराउनु भएको छ अथवा विजयी हुनुभएको छ, जित्नु भएको छ। र मलाई विश्वास छ आजको यो अन्तिम खेल पनि उहाँहरूले जित्नुहुनेछ र आज ट्रफी लानुहुनेछ। र साथीहरू जो खेल्दै हुनुहुन्छ र जसले आयोजना गर्नुभएको छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। हामीले हाम्रो क्षेत्रबाट व्यक्तिगत र सामाजिक सामूहिक रूपमा गर्न सक्ने सहयोगहरू अनवरत रूपमा तपाईँहरूलाई हामी गर्नेछौँ। मलाई अघि भर्खर सुमन भाइले भन्नुभयो यो फुटबल ग्राउन्डको समस्या छ दाइ, वनको जग्गा भएको कारणले गर्दाखेरि यो फुटबल ग्राउन्ड चाहिँ हामीले यसलाई प्याराफिट बनाउन सकेका छैनौँ। हामी सांसद रहे पनि सांसद नरहे पनि यही समाजमा बसिरहने नागरिक भएको नाताले, तपाईँहरूको मित्र भएको नाताले सकेसम्म यसको कानुनी उल्झनहरू के हुन्, कसरी यसलाई प्याराफिट बनाउन सकिन्छ, त्यसको निम्ति इमान्दारितापूर्वक हामी लागिरहन्छौँ भन्ने प्रतिबद्धता पनि तपाईँलाई जाहेर गर्न चाहन्छु। र म फेरि गिरिजाप्रसाद कोइरालाको चेलो, काम बढी बोल्ने कम, त्यस कारणले गर्दाखेरि मैले मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँदै तपाईँहरूलाई पुनः बधाई ज्ञापन गर्दै अहिले बिदा चाहन्छु। हवस् त, जय नेपाल, धन्यवाद, नमस्कार।
आज विजय हुनेले पहिलो ट्रफी पाउनेछ। यो कार्यक्रम अर्थात् यो खेलमा तपाईहरुले सक्दो एउटा अनुशासित भएर खेललाई आफ्नो चाहिँ अब जीवनको आज मात्रै होइन, यो त जीवनान्त तपाईहरुले चाहिँ अब खेललाई अरू ठाउँ अझ अगाडि लगेर अझै चाहिँ परिष्कृत गर्दै जानुपर्ने अवस्था छ।
अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्डकप 2082 को।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति विशाल।
त्यसै गरी बल हस्तान्तरणको क्रम रहेको छ। आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू एक फाइनल खेल प्रारम्भ भएको सम्पूर्णमा जानकारी गराउन चाहन्छु। First half time 4 minutes. पहिलो हाफको निर्धारित समयमा 4 मिनटको समय थप गरिएको छ। अहिलेसम्मको स्कोर इन्डिया पथरी 11 फुटबल क्लब।